कहाँ आइपुगे? ल साथी, घर आइपुगे। के छ हवस् त? ल साथी, बाबा त्यसो भए चाहिँ यस्तै हेल्दी भएको रहेछ। आमा। ओइ! ओइ! तँ पनि जाने होइन? नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ, प्यारो सोल्टी प्यारो साथीभाइ है। ल साथी हो, अब चाहिँ आज फेरि आजको दिन सुरु गरेको छु है यहाँ ट्याक्सीबाट है। अन्त साथीभाइ, आज मेरो हिजो आज यस्तै छ जिन्दगी है, तर भए पनि केही छैन, काम गर्नु पऱ्यो होइन। काम गरेर चाहिँ मलाई चाहिँ यस्तो मिहिनेत गर्नुपर्छ। अब चाहिँ मलाई चाहिँ पैसा रुपियाँ धन सम्पत्ति थुपार्नु मन परेको छ। पैसा छैन भने केही छैन है साथी हो, त्यही कारणले काम गर्नुपर्छ, काम खट्नुपर्छ। उहिलेको बुढो पाखाले भनेको ठिकै हो साथीभाइ, त्यही कारणले म चाहिँ काम गरि नै रहेको छु, तर काम गर्दा पनि कहिले पुग्दैन र रिस उठ्छ त फेरि कोही कोही बेला। साथी हो, अब आज सबैजनाले तरुल खाँदै होला है। म चाहिँ बिहानै स्विटी सुपारी खाइदिएको, तरुलको बत्ती हो, तरुल स्विटी सुपारीको यो टिका लगाइदिएको माघे सङ्क्रान्तिमा हो। एक्लो पनि साह्रै एक्लै भयो साथी हो, जिन्दगीमा एक्लै भयो, के गर्नुपर्ने हो। आजकल घर पनि जानु मन पर्दैन, खै किन किन एक्लै बस्ने बानी भएछ। त्यो साथीभाइ, काम धन्दा गर्नु छोडेको छुइनँ, तर कहिले पुग्दैन। यो के परेको छ ए भगवान्, के भन्नु तपाईँलाई मलाई, यस्तै छ तर जिन्दगीको साथीभाइ। एक न एक दिन तर कोही न कोही दिन म पनि त सक्सेस हुन्छु होला नि त भन्नु भएको छैन। यो ट्याक्सी कुदाएर साह्रै सक्सेस हुन्छ जस्तो लागेको छैन भन्नुभएको छैन, तर जीवन चल्छ है। जीवनमा कहिले हरेस खानु हुँदैन भने भन्नुभएको, खानु हुँदैन, कहिले पनि हरेस खानु हुँदैन लाइफमा, जिन्दगीमा कहिले हरेस खानु हुँदैन। हरेस खानु खानु आँटेको छ भने सट्टै हर्लिक्स खाइदिनु पऱ्यो साथी हो। बिहानै बोजू ल्याएर आएको यहाँ मिनिस्टर साहबकोमा, अरुण उप्रेती सरकोमा, मलाई पनि जाउँ भनेको थिएँ कि, तर जान्दिनँ म। म फेरि आफै खटेर खाने मान्छे हो कि, त्यो एमएलए साहब मिनिस्टर साहबहरूकोतिर जानु मन पर्दैन। पहिला चाहिँ भुटेको भात खाइहाल्छ अब यहाँ स्ट्यान्डमा आएर। चाहिँ फ्राइड राइस चाहिँ दामी पाउँछ। अब ठिकै निस्केछ आन्टी, बोजू जानु पऱ्यो अब। साथी, आज सङ्क्रान्ति यहाँ बोजूकोमा आएर पनि तरुल सरुल खाएर पनि लागेको अब है। माघे सङ्क्रान्ति भन्दै के भन्दै है, आज कहाँ चाहिँ पुग्ने हो साथी हो? साथी हो, आज चाहिँ धेरै दिन बादमा हामी यो कर्मले एउटा साइट मिलाएको रहेछ है हिजो नै। र आज मलाई अन्त यसले चाहिँ तँ र म जानुपर्छ भनेर बिचरा साथीभाइ राखेको चाहिँ यस्तो हुन्छ है। अन्त यसले तपाईँको यो मलाई तपाईँले के भन्छ, यसले मलाई दिएको छ एउटा, म जानु पऱ्यो आज साइट सिन। नामदामको उकालोमा जाँदैछौँ बिहानै साथीभाइ हो, काम सुरु भइसकेको छ। ल साथी, आज चाहिँ यहाँ हामी एमजी मार्गमा आयो। ओ, कहाँबाट छ साइट सिन चाहिँ, कहाँबाट छ?
होटलबाट निस्किन्छ नि।
कुन चाहिँ होटल?
ग्यालेक्सी।
ए, ग्यालेक्सी। ल साथी, आज चाहिँ बिहानै एमजी मार्गको छेउछेउमा चिया खानु, चिया दोकानी साथी हो। ट्याक्सी कुदाएपछि चाहिँ यो खानेको टुङ्गा हुँदैन, चिया खोज्दै हिँड्दैछु हामी। त्यो आज चाहिँ मर्निङ टीबाट सुरु भएको छ यहाँनिर, यता हाम्रो दिदीकोबाट। ल साथी, फर्स्ट स्टप आयो कि, तर भोक चाहिँ खतरा लाग्यो। पहिला चाहिँ भात खाइहाल्नु पऱ्यो, भात तोड्नुपर्छ। यहाँ कहाँ भन्नु त, गुन्जन मोनेस्टेरी। यो साथी हो, भोक चाहिँ खतरा लाग्यो कि, घाम पनि टक्कै आयो। अब भात खान्छु, अन्त मै कुराकानी गर्छु। ल साथी, मेरो खाना आयो, सुँगुरको खुट्टा खानु पऱ्यो आज। म गाइस, 150 रुपियाँ मात्रै अरे त्यो खुट्टा भातको।
सिगरेट फ्री दिने।
अझै एउटा सिगरेट पनि फ्री दिँदो रहेछ ड्राइभरहरूलाई, दामी पोलिसी रहेछ। ल साथी, अब खानापिना पनि भयो है। हाम्रो टुरिस्ट पर घुम्नु गएको छ, लेडिसै लेडिस छ हो, कलकत्ताबाट आएको छ, बुढी बुढी मान्छेहरू। अब चाहिँ आजको दिन मस्त सुरु भयो, मजाले घाम तापिरहेको छु खाना खाएर। आज मलाई कस्तो हुँदैछ त्यो उलिक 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 भइरहेको छ, खै के भएर। आम्मो। साथीहरू, एउटा कुरा भन्छु, कोलकाताको मिठाई हेर्नु न दिएको कि। मिठो के भन्नु, कोलकाताको मिठाई दिएको त्यो दिदीहरूले। यस्तो मिठो कि साथी हो, केटी केटी रहेछ नि, घुम्नु जाँदै आएको रहेछ आन्टीहरू नि। कोलकाताको मिठाई खाऊ अरे कि, आम्मामा, यस्तो रसिलो भयो कि। आम्मो साथी हो, टुरिस्टहरू चाहिँ यस्तै इरी टुरिस्टहरू रहेछ कि। 10 पोइन्ट यो भएन, यहीँ त यो गान्तोकको साइट सिन यही त हो। अब यहाँ के के हो, योलाई के भन्छ मलाई थाहा पनि छैन। यो पोइन्ट टासी भ्यू पोइन्ट, यहाँ अगाडि कुनै के पोइन्ट, अब यो कुनै के पोइन्ट, त्यहाँ गणेश टक, हनुमान टक है। अब उनीहरूलाई चाहिँ भने चाहिँ कुन चाहिँ साइट सिन ल्याउँ? यहाँ हेर है।
ए टुरिस्ट, त्यही कारणले मलाई यो साइट सिनहरू घुमाउनु चाहिँ अल्छी लाग्छ साथी हो। साथी हो, भुलेर पनि यो बङ्गाली आन्टीहरू चाहिँ नघुमाउनु है। अब কথা বলবে না, আমি পারতো না, আমি জিজ্ঞাসা করতো না। तेरो आमाहरूले त के भन्छ फेरि? अब साथी हो, टुरिस्ट हो, अब बिचराहरूलाई पनि घुम्न आएको होइन, निहुँ खोजेर पनि भएन। बुढी बुढी मान्छेहरू छ, केटाहरू भए पो है आउँ भनेर सम्झाउनु। बुढी मान्छेहरू त्यस्तै हो नि, আমি পারবো না, আমি জানবো না भन्छ। खुल्ला रहेछ साथी हो, डल्लै देख्छ पाडातिर हेर्नु त हौ, आमामा। उयो भाबीहरूले के भन्दैछ, यसले केटीहरू देखेर मुर्गा बनाउनु खोज्दैछ भन्दैछ। हँ? फेरि यहाँ उनीहरूलाई घुमाइराखेर साथी हो, आज फेरि जन राई आएको छ। हावा जस्तै तिम्रो भन्नेलाई चाहिँ भेट्नु जानुपर्ने छ यहाँबाट, उसको प्रोग्राम हेर्नु जोरथाङ माघे मेलामा। अहिले भर्खर इन्फर्मेसन मेसेज आएको छ, अञ्जलीहरू जाने र मेरै गाडीमा जाने भन्दैछ, जानु पर्यो। ल साथी, अब चाहिँ बनझाँक्री फल्स आइपुग्यो। यो टुरिस्ट घुमाउनु भन्दा मलाई त अञ्जलीहरूले वाक्य लगाइसक्यो, लु छिट्टो आउनु छिट्टो आउनु भन्छ। फेरि यहाँबाट जोरथाङ जानुपर्ने छ साथी हो। यहाँ हेर्नु साथी, कहाँ आइपुगेँ म, कहाँ आइपुगेँ, चिनेन, कहाँ आइपुगेँ म, कहाँ आइपुगेँ? ए, गएको हेर्नु न।
पर डायरी जाउँ होइन घुमेर।
अब म डायरी होइन, अब म लामो साथीभाइ, आफ्टर लङ टाइम घर आइपुगेँ म, हाम्रै घर आइपुगेँ म। म पाहुना हो, म पाहुना हो, POAO पाहुना। त्यो मेरो उयो चाहिँ बोक्दैन। पाहुना, पाहुना हो। चस्मा यहाँ अब कसले लाउँछ? को, को, को। ल साथी, घर आइपुगेँ म। चाहिँ म टाउको नुहाउनु पर्ने छ, त्यहाँबाट चाहिँ म लाग्छु। लामो छ आजको जर्नी है। मेरो स्वागतको लागि हेर साथी हो, फुल चाहिँ सबै यहाँ पो निकाल्दैछ। आहा। ओहो, अब जानु पर्यो। कति दिन बादमा घर आउनु पाउँदाखेरि अर्कै आनन्द फिल हुन्छ। ओइ, ओइ। को, को चिन्छ साथी हो मलाई, को कोले हो। ल साथी हो, घरमा आएको को को छ? हो, यस, यस।
यस।
के छ? हवस् त।
भर्खर चिसोमा।
ल साथी हो, बाबा त्यसो भए चाहिँ यस्तोकै हेल्दी भएको रहेछ। आमामा, चिम्रो छ त।
धराप, धराप भएको छ।
धराप भएको छ, लड्नु आँटेछ? ल, घर आइपुग्यो। आज घरमा कोही छैन, बाबा छ। सपोर्ट को मासु बनायो। आस, राम्रो भएछ त्यसो नि। म पनि यस्तै मान्छेहरू चाहेको। मलाई चाहिँ मेरो त साइट सिनको नाम मात्रै आएको, बाँकीमा 110 रुपियाँ लिएर आएको, त्यो पनि सक्यो है। यस्तो हुन्छ। ओइ! ओइ! तँ पनि जाने होइन? लैजाऊ न, लैजाऊ। मसँग बस्दा भयो त अन्त। के भयो? के भयो यसको खुट्टा? देवी देउता बिग्रेछ भन्नु। ए मा! I love you. यता आइज न, एकछिन मलाई हगी गर्न। त्यो खुट्टा यस्तो गर्छु नि। बेहोरा छु फेरि। प, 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 प।
मैले माथि किचन बनाएर।
ल, म माया लाउँछु फेरि मैले। ल साथीहरू, पहिला टाउको नुहाउँछु, नुहाइधुवाइ गर्छु, त्यहाँबाट लाग्छु। आज लामो छ, जोरथाङ जानुपर्ने छ, सही छ साथी हो।
यो सुक्छ नि त पुरा।
त्यो भयो, छाङ्गु कहिले भयो तिमीहरू?
अस्ति 10 तारिक आएको थियो।
ए, तिमीहरू चाहिँ गएन?
जग्गा त थिएन।
कसको गाडीमा गएको?
जोजोको त्यहाँ उयो।
अन्त झन् अप्ठ्यारोमा बसेको काखीमा।
मसँग जानुपर्छ ल एक दिन बस्दै। जान्छु म, पैसा कमाइहाल्छु पहिला ल, आफूहरूले पुरा। अन्त मात्रै लान्छु। भन्नै छोड्दैन। अब who is she? Who is she?
भात खान आँटेको नि जिउसो।
भात खान आँटेको थियो त म पनि खान्छु।
तास खेलाइदियो त अन्त।
जित्यो तास खेल्यो?
अन्त यस्तो प्रकारले।
कोसँग तास खेलेको?
घरकै अन्त।
आम्मा, यिनीहरू त ज्वारै भएको रहेछ त, ग्याम्बलर कसिनो भएरै हुनु थालेछ। आज चाहिँ ल साथी, अब एकछिन बस्छु, रेस्ट गर्छु है। त्यहाँबाट नुहाइधुवाइ गरेर म लाग्नुपर्ने। थाहै छ तपाईँहरूलाई मेरो जर्नी आजको मेरो यताउता बङ्गालीले दिमाग खराब गर्दैन थियो, केही छैन, तर आन्टीहरू बिचरा। यस्तो भात खान अब कम्ती भएको छैन साथी। मटन ठिकै पाकेछ, टाइमिङमा आइपुगेछ, खाइहाल्छु। गरिमा, बाई बाई। ल है बङ्गेश।
Bye bye.
By by. ल साथी, अब आया था गया था। ल भयो, गएको ल।
ल, गेट बन्द गर्नु ल।
ल ल।
मेरो पार्टीहरू तल पुगिसकेछ। ल साथी अब यहाँबाट लागेको। ल साथी अब चाहिँ यहाँबाट लागेको म। लु कहीँ जाने तिम्रो? जनराई जनराई अन।
जन राई मोडर्न
ल ल ऊ जनराई र जनराई नि पछाडि छ, लाग्यौँ अब चाहिँ लामो छ यात्रा। ल साथी हो फाइनली जोरथाङ चाहिँ मैले 1.5 घन्टामा ल्याइ पुऱ्याएको छु। तर जन राई चाहिँ तपाईँको 8-9 बजी आइपुग्छ। कति बजी आउँछ अहिले?
7:30।
7:30 भनेपछि अझै 1 घन्टा रहेछ, 1 घन्टा 2 घन्टा छ। 9:30 चाहिँ मैले उहाँ सोधेर आएको, उहाँ उयो मालकिनहरूले भनेको हेभी अमाउन्टको चाहिँ तपाईँको लास्टमा सबै सकेर निकाल्छ अरे।
कसले भन्यो तपाईँलाई चाहिँ?
ल साथी हो जोरथाङ चाहिँ आइपुग्यो। जोरथाङमा चाहिँ भिड चाहिँ तपाईँहरूलाई खतरा थियो हो। तर अब म चाहिँ उनीहरूलाई अन्जलीहरूलाई चाहिँ म पर गेटमै छुट्याइदिन्छु, किनभने उनीहरू आज जोरथाङमा हराउने रहेछ मेरो बडीहरू कि म उनीहरूलाई गेटमै छोडिदिन्छु। मलाई त यहाँ पुरा थाहा छैन गाडी राख्ने जग्गा उतातिर गाडी हेर त खोलाको बगारमा, यहाँबाट हिँडेर जानु सक्छ तिमीहरू? सक्दैन हौ। गाडी हेर न, गाडी मात्रै हेर्नु साथी हो।
फोटो खिच्दिनु नि अञ्जली।
म गाडी हेर्नु त्यहाँ गाडी।
अब त्यहाँबाट निकाल्नु चाहिँ कति गाह्रो पर्छ होला।
त्यो भनेको कि यता राख्नु हुँदैन गाडी चाहिँ, तिमीहरूलाई म छोड्छु कि म गाडीमै सुत्छु बरुभन्दा। गाडी मात्रै देख्नु भयो होला साथी हो। देखियो मेला जोरथाङको गाडी देख्यो?
अब
आम्मो साथी हेर्नुहोस्, आम्मो मेला चाहिँ अन्जुलीहरू त गाडी
उयो रहेछ कि यहाँ त है, त्यो मौतका कुवा
गाडी देखेर तर्स्यो उनीहरू चाहिँ। गाडी कसो थियो अरे? आम्मो पारे।
त्यो पिक्चरहरूतिर हुन्छ नि त्यो ग्यारेजहरू के भत्केको गाडी त यति लामो थियो, त्यस्तै थियो।
अक्कर बिच हेर्नुहोस्। आम्मो जोरथाङको हेर्नु साथी उयोमा चाहिँ भिडभाड हेर्नुहोस् न हौ, भिडभाड। म घर होइन बजार हो बजार।
घरको छेउछाउमा त
ला घर भन्ने बजार
घरको छेउमा त रोटी बिमा घुम्दो रहेछ।
उयो हेर्नु साथी हो भिड। आम्मो। ल साथी हो म चाहिँ उतै लागेको अन्जुलीहरूलाई पर गेटमा छोडेर अहिले म परतिर गाडी राखेर चाहिँ म तपाईँहरूलाई देखाउन आउँछु कतिको भिड। आम्मो साथी हो बाटोमा त यो खालको छ हेर्नु पार्किङ गरेको। ल साथी हो कहिले सक्ने जन राईको प्रोग्राम। म चाहिँ यहाँ गाडीमा यहाँ कर्फेक्टारको त्यहाँनिर बसेको साथी भाइ। त्यो भिड देखेर मलाई गाडी राख्ने जग्गै थिएन। खोलाको बगर पनि ट्याप्पै, अर्को उताको त्यो ग्राउन्ड पनि ट्याप्पै, त्यो अर्कोपट्टिको बगर पनि ट्याप्पै, यी यता अगाडितिर पनि छ गाडी। अहिले म यहाँ कहाँ छु भने यो कर्फेक्टारको गेटमा भएर राखिरहेको छु साथी हो। अहिले अन्जुलीहरू 9:30 भयो अहिले है। अब यसो बडीहरूले भनेको कुरा पनि मान्नै पऱ्यो, यसो त पर्खिदिनै पऱ्यो है। यत्तिकै जेठाजु चाहिँ पाएकै हो है। म साथी हो एक निन्द्रा सुति पठाएछु नि म त। तपाईँको 10:30 11 बज्यो, सक्यो अरे बल्ल निक्लिँदैछ भन्दैछ। अब चाहिँ यो चाहिँ पुज्छु पहिला चाहिँ म चाहिँ अहिले आँखा टल्केर हुँदैन। आम्मो गाडीहरू हेर्नु साथी हो, आम्मामा 11 टक्कै बज्यो 11। म त एक निन्द्रा सुतेर उठेर हिँडेको, मलाई जस्तो भिडभाड चाहिँ अलिक मन पर्दैन हो। अब चाहिँ लागेको यात्रा लामो छ साथीभाइ हो। ओमाको घर उहीँ पारे, यहाँबाट कति कति घन्टा पनि लाग्छ। हेर्नु मान्छेहरू यो नाम्ची साइड जाने मान्छेहरू सबै हेर्नु। आम्मा कस्तो बेसी छ मान्छे चाहिँ, के भन्नु म त भाइहरूलाई। रोडमा हेर्नुहोस्, रोडमा अब चाहिँ मजाले लागेको हुन्छ यतिखेर चाहिँ। हल्का बाङ्गे बजारमा निस्केको होला। मान्छेहरू हेर्नु न बाटोमा, आम्मा कहाँबाट आयो यत्रो मान्छे। मान्छे हेर्नु साथी हो, आम्मामा मान्छे चाहिँ नभएको होइन है। मान्छे कतिको थियो?
यति चाहिँ याद पाएँ कि सिक्किममा चाहिँ नि मान्छेले फ्री पायो भने चाहिँ धेरै नराम्रो भनेको होइन कि। आम्मा फर्स्ट कन्सर्टमा पनि त्यति बेसी थियो, सेकेन्ड कन्सर्ट आज त जोरथाङ डल्लै भरेको थियो, रेलिङदेखि लिएर ग्राउन्ड डल्लै। जन राई नै छक्क पऱ्यो योपालि त बिचरा।
हो त मान्छे चाहिँ खतरा रोडमा हेर्नु नि तपाईँहरू अहिले। आम्मा मै छक्कै परेको, म त्यही कारणले नपसेको। मलाई चाहिँ फेरि यस्तो भिडमा चाहिँ म पक्ला हुन्छ कि, त्यही कारणले गएर एक निन्द्रा सुतिदिएको।
गीत हुँदैन पासिङ म त।
ल साथी हो अब चाहिँ लागेको है, रुमतिर हुन्छ कि घरतिर गएर मात्रै भेटौँ। साथी हो टक्कै 12 बजेर 13 मिनटमा चाहिँ रङ्पू आइपुगेँ। ल साथी हो अब फेरि ब्याक टु घर, तर घरमा एकछिन मात्रै हो, फेरि जानुपर्छ। के भन्छ आमा यत्तिको चखेले चाहिँ हुनु पर्दैन रातिको 12:30 बजीमा है। अब बाबा अघि त्यही पोजिसन, अहिले पनि त्यही पोजिसनमा आइपुग्यो एकदम गाइस। अब यहाँबाट फेरि जानुपर्छ माथि टुर। ल बाई बाई, ल गुड नाइट, गुड मर्निङ। अब त लुलुको बुढी इन। अब हामी लागेको माम को को बाई बाई थुकिराखिदिएको थुथु गरेर ल बाई बाई, ल सुत्तुहरू लागेँ म चाहिँ।
ल साथीभाइ, ल साथीभाइ, आजको भ्लग चाहिँ यहीँ अन्त गरिदिन्छु। आज यहाँ घरमा छोडिदिएको छु, भोलि बिहान फेरि कता हुने हो। स्टे ट्युन है गाइस है। मन पऱ्यो मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जस्तो नयाँ मन लिएर हुनेछ। Thank you for watching, bye bye.